बाढी बोकेर आएका खोलाका वेगहरुसँग बेगिँदै। असारको महिना झमझम पानी परिरहेको थियो। खोला नाला दिन प्रतिदिन बढिरहेका थिए। नाउ नचलेर मान्छे घाटमा रोकिएको, खोलाले मान्छे बगाएको, पहिरो गएर बाटो भत्केको बरोबर सुन्थ्यौँ। यसो बेला बनारस जानु परेकाले मन एक तमासले कहालिरहेको थियो। झन् जब यही कुरालाई लिएर घरका मान्छेहरू, साथीहरू तर्क वितर्क गर्थे, ओहो मन अझ कहालिन्थ्यो। एक दिन गाउँ बिउजेको थिएन, गोरेटाहरू बिउजे जस्तो लाग्थ्यो। घरहरू बिउजेका थिएनन्, कता कता सङ्घारहरू बिउजे जस्तो लाग्थ्यो। रुखहरू बिउजेका थिएनन्, कता कता हाँगामा बस्ने चराहरू बिउजे जस्तो लाग्थ्यो। पिठ्युमा झोला र काँधमा गिटार बोकेर हामी बनारसतिर लाग्यौँ। यो पालि मेरो साथी थियो मेरो प्यारो भाइ गोविन्द। दाजुसँग मिलाएको न्यानो हात, भाउजूलाई गरेको आत्मीय नमस्कार, भाइ छोराछोरीलाई गरेको स्नेहपूर्ण दृष्टि आलो सम्झनाका रूपमा मसँग हिँडिरहेका थिए। हामी बजारमा आइपुग्यौँ। बजार भर्खर बिउजेर ढोका खोल्दै थियो। मैले आफ्ना चिनाहरू अनुहारसँग नम्रतापूर्वक बिदा मागेँ। चाँडै फर्कनुहोस् है बाबु। स्नेहले लफ्रक्क भिजेका हुन्थे तिनीहरूका अभिव्यक्ति। म मुसुक्क हाँस्थेँ, मानौ मेरो मुस्कानको अर्थ हो म चाँडै फर्किहाल्छु नि। टुँडिखेलमा आइपुग्दा पूर्वमा लाली चढिसकेको थियो। हावाका मधुर झोक्काहरूले लाकुरीका बोटहरूलाई सुस्त सुस्त हल्लाउन थालिसकेका थिए। हामी जुन बाटोमा लुरु लुरु हिँडिरहेका थियौँ त्यही बाटोमा 12-13 वर्ष अगाडि घटेको घटना म बरोबर सम्झिरहेको थिएँ। त्यो बेला म हाई स्कुलमा पढ्थेँ। बिचरी यी गरिब छोरीका बाबुआमा, दाजु र दिदीहरू भित्रभित्रै रिसले मुरमुरिएर पनि बाहिर डरले केही बोल्न सक्दैनथे। केटाकेटी अवस्थामै घटेको भए पनि त्यो बेलाको एउटा घटना मैले बिर्सेको छैन। एउटी गरिब छात्रा थिइन्। तिनी हामीभन्दा माथिल्लो कक्षामा पढ्थिन्। तिनको अनुहार भने सधैँ चिन्तित र खिन्न देखिन्थ्यो। हामी जस्ता गाउँले गरिब केटाहरूसँग मिजासले बोल्ने भए पनि ती कता कता हराएकी जस्ती देखिन्थिन्, उदास देखिन्थिन्। एकपल्ट मैले हल्ला सुने, हाकिमहरूले एउटा भव्य पिकनिक आयोजना गरे अरे। तिनको बाबुसँग तिनलाई पिकनिकमा पठाइदेऊ भने अरे। तर एउटा सच्चा बाबुले कसरी पठाउन सक्छ छोरीलाई त्यस्तो पिकनिकमा? हाकिमले पठाइदेऊ भन्दा पनि नपठाउने, बडो ठुलो भएको घमण्डी फलानु भनेर ठुलो भइखाएका अदालतमा बोलवाला भएका शक्तिशाली भनाउँदाहरू उनलाई निकै होच्याएर कुरा गर्थे। तर ती बाबु र उनकी छोरी एक्लै बर जस्तै मौन भए पनि निकै स्वाभिमानी देखिन्थे। आहा, आज म त्यस्तैलाई न्यानो आत्मीयता दिन गिटार बोकेर हिँडिरहेको छु। मेरो जन्मभूमि, मेरो प्यारो भोजपुरले ती बेविचारी हाकिम र तिनीहरूका सेवकबाट मुक्त हुनु परेको छ। मेरो प्यारो भोजपुरले ती गरिब छात्रा र उनका स्वाभिमानी बाबुलाई स्नेह र सुरक्षा दिने आमा हुनु परेको छ। एउटा सानो चिया पसल आइपुग्यो। बाटाकै किनारमा थियो चिया पसल। उहिले हामी हाई स्कुल पढ्दा विद्यार्थीले चिया खाने पसल यही थियो। अहिले पनि यही नै रहेछ। दोकानले विशेष केही प्रगति गरेको थिएन। दोकानका मालिक मालिकनी पनि करिब करिब उस्तै थिए। फरक के थियो भने बुढाका गालामा चाउरीहरू पहिलेभन्दा धेरै थिए र आँखाहरू भाँसिएका थिए। बुढीको अनुहार अभावग्रस्त गृहस्थीको अनुहारमा देखिने अँध्यारो छापले पोतेको थियो। म एउटा पुरानो र मैलो बेन्चीमा गएर बसेँ। उहिले हाई स्कुलमा पढ्दा कोही यही बेन्चीमा बसेर ठाँटिँदै दिउँसोको खाजा खान्थे, कोही टुलु टुलु हेर्दै मुख मिठ्याउँथे, कोही नुन खुर्सानीसँग चोपी चोपी चर्को घामलाई जिस्क्याउँदै काँक्रा खान्थे, कोही घुटुक घुटुक आफ्नै मुखको थुक निल्थे। कति कुरूप थियो सामाजिक असमानताले विदीर्ण बनाएको जिन्दगी। नेपाल अहिले पनि त्यस्तै छ। गरिबहरूको जिन्दगी अहिले पनि उस्तै छ। बरु अकाल, हत्या, लुट र बलात्कार सिङ्गौरी खेल्ने बलियो गोरुको सिङ र खुर जस्तै भएर नेपालीहरूको छाती फोरेर होक्का होक्का गर्दै अगाडि बढिरहेछ। देश सबैको साझा हो रे। योभन्दा हाँसो उठ्दो कुरो के हुन सक्छ? एकपल्ट तोड्किएको ओह्रालो झरिरहेका थियौँ। हामी सँगसँगै ओखलढुङ्गा आइरहेका अरू मान्छे पनि थिए। तीमध्ये एकजना घोडचढी हाकिम र उसको घोडाको पुच्छर समाउने गाउँका केही जाली झेली पनि थिए। रामेश म र ठुलदाई, रामेशको ठुलो दाजु, अनि हामी सँगसँगै सुख दुःखका कुरा गर्दै आइरहनुभएका एकजना लाउरे दाई पनि हुनुहुन्थ्यो। हाकिमले दह्रोसँग घोडाको लगाम समातेर भने, देश सबैको साझा हो। लाउरे दाईले हाँस्दै भन्नुभयो, भन्नु मात्र हो हजुर, हामी जस्ताले त चिहान खोज्न पनि विदेश जानुपर्छ। गलल्ल हाँसे घोडावाल र उसका चाकरीबाजहरू। लाउरे दाई पनि हाँस्नुभयो। मलाई लाग्यो घोडावाल र उनका चाकरीबाजको हाँसोमा मूर्खपना बढी थियो, लाउरे दाईको हाँसोमा व्यङ्ग्य र विभत्सता। मैले मनमनै सोचेँ, हाँस्ने होइन रुने कुरा छ लाउरे दाईको शब्दमा। त्यो बेला मेरो मन औधी दुखी भएको थियो। हामी दोकान छाडेर अघि बढ्यौँ। आकाश धुम्म बादलले ढाकिएको थियो। पानीका चिसा कण बोकेका हावाहरू बहिरहेका थिए। वरिपरिका डाँडाहरूलाई बादलले बर्कोले धक्क मक्क ढाकेको थियो। एक्लो माया लाग्दो बुढो हाई स्कुल मकल ताप्दा ताप्दै मकल नेर निदाएको बुढो बिरामी हजुरबा जस्तै देखिन्थ्यो। हाई स्कुल मुनिको चौतारामा कोही पनि थिएन। केटाकेटी अवस्थामा म तक्सार बजारमा नाग तास्न डोरी बाँध्न जान्थेँ। जजमानहरू कहाँबाट ल्याएका डोली पैसाहरू म यही चौतारामा बसेर गन्ने गर्थेँ। छि, टपरे बाहुनको पेसाले मेरो सुशील बालापनलाई कति कुरूप र विभत्स पारेको थियो कुनै बेला। एकजना गरिब बुढी कतुवाल्नी आमा हुनुहुन्थ्यो। नाग र डोरो लिएर म उहाँकहाँ गइदिएँ भने असाध्यै खुसी हुनुहुन्थ्यो। एक दिन म उहाँ कहाँ गएँ।
त्यो बेला उहाँ बिरामी हुनुहुन्थ्यो। मलाई देख्नासाथ उहाँ फुरुङ्ग पर्नुभयो र भन्नुभयो, बाबा मेरो पुरेत, तपाईँ म बुढीलाई सम्झेर आउनुभयो नि, मेरो मन कति खुसी भयो। मैले सापटी गरेर सिधा उठाएकी छु, मलाई राम्ररी आशिष दिनुहोस्, म सुखले बैतरणी तर्न पाऊँ। मेरो घाँटीमा गाँठो पर्यो, गहमा आँसु भरिए। कति कर गर्दा पनि मैले कटुवाल्ने आमाले दुःखले जोड्नु भएको सिधा दक्षिणा लिइनँ। उल्टै उहाँको दुःखमा सघाउन आफूले पाएको पैसा र चामल दिन खोजेँ। कटुवाल्ने आमाले अत्तालिँदै भन्नुभयो, हुन्न हुन्न आमै, पुरेतको सिधा र दक्षिणा। बाबा मैले यो लिएँ भने यसले मलाई पिरिरहन्छ, म दुःखी बुढीलाई माया गर्नुभयो। बाबा मेरो पुरेत। डोरी बाँधेपछि त्यो घरबाट दुःखी भएर म हिँडेँ। त्यो घटनाले कुन्नी के प्रभाव पार्यो, मनमा नै सिधा बटुल्ने काम त्याग्ने प्रण गरेँ। मैले आफ्नो मनको कुरा आमालाई भनेँ। ठिकै छ, पढ, जागिर खा र मलाई पाल, भइगयो नि। आमाले स्वीकृति दिनुभयो। म दङ्ग परेँ। आमाले त मलाई खुसी बनाउनु भयो, तर आमालाई जागिर खाएर खुसी बनाउन सक्ने दिन भने आएन। म किशोरै थिएँ। मेरी प्यारी आमालाई गरिबी र अगाध दुःखले हामीबाट खोसेर लग्यो। हामीमध्ये कोही बालककालमै, कोही फक्रँदा रहरहरूमै टुहुरा भयौँ। मैले सोझै दक्षिणतिर हेरेँ। कोट डाँडा, पैया पानी, पहाड पानी, साल बिसाउनी, फेदी अनि धरान जाने पहाडका खोज र पर्वतका श्रृङ्खला। मेरा आँखा सुगाको बथान भएर उडे। मेरो मन बेग हानेर उड्यो गौँथली जस्तै। पिखुवा खोला पुग्न लागेका थियौँ हामी। तलतिरबाट एकजना मान्छे कसिएर आइरहेको देखेँ। अलि नजिक आइपुगेपछि मैले चिनेँ। म 11-12 वर्षको छँदा एकजोर साह्रै राम्रो छालाको जुत्ता सिदिनु भएको थियो उहाँले। आहा, ती जुत्ता लाउन पाउँदा म कति दङ्ग परेको थिएँ। भुर्र उडिहाल्ने जुरेली नै पो हुन् कि भने जस्तै थिए त्यति बेला ती मेरा गोडामा। नमस्ते दाई, मैले हाँस्दै भने। हिंताबोधले उहाँ किक्रिकै पर्नुभयो। डराए जस्तो, कता कता छटपटाए जस्तो कालो निलो हुनुभयो। मान्छेभित्र लुकेर बसेको एउटा कमलो पक्ष हुन्छ जसले आफूलाई साँच्चीकै आदर गरेको देखेपछि मान्छे खुसी हुन्छ। कुन चाहिँ मान्छे हुन्छ संसारमा जो घृणा र तिरस्कार मन पराउँछ? नमस्ते हजुर, दाईले विनम्रतापूर्वक हात जोड्दै भन्नुभयो। उहाँद्वारा आदर गरिएको बाहुनको छोरोले गरेको नमस्कारलाई खिसी टिउरीको रूपमा पटक्कै नलिकन हामीलाई धरान जान सबैभन्दा उपयुक्त हुने बाटो देखाउन थाल्नुभयो। हाम्रा देशमा कहिले दलित जातिहरूले उचित सम्मान पाएर आफूलाई योग्य र कर्मठ बनाउन सक्ने दिन आउला? कहिले दलित जातिहरूलाई त्यस्तो बन्न हृदयदेखि नै सघाउने सरकार आउला? देशमा अन्याय र अत्याचारको जाँतो मुनि पिल्सेका सबै जातिले जबसम्म ठाडो शिर उठाएर सम्मान बाँच्न पाउँदैन तबसम्म देशमा कहिले न्याय हुँदैन, सुख हुँदैन र प्रगति पनि हुँदैन। हामी पिखुवा खोलामा आइपुग्यौँ। खोलो बढेर झमलङ्ग परेको अजङ्गको सेतो हिउँ भालु जस्तै देखिन्थ्यो। त्यो भयावह बाढीमा पनि खोलामाथिको लामो फलामे साँघु नदी वरिपरि हातखुट्टा तन्काएर निश्चिन्त भएर सुतेको देख्दा जिन्दगीमा आइपर्ने सङ्घर्षका विकट नदीहरूमा हामीले पनि साहसी भएर यही पुल जस्तै दृढ र स्थिर भएर रहनुपर्ने रहेछ भन्ने पनि कता कता लाग्यो। त्यतिखेर ओठमा like a bridge over troubled water I will lay me down भन्ने गीतको हरफ आइरहेको थियो। पिखुवा खोलाको तिरै तिर भएर हामी दक्षिणतिर हान्यौँ। रुख र झारमा बिहानको शीत ओभाएको थिएन। हावा आउँदा, हिँड्दै जाँदा, ठोकिँदा, चरीहरूले हाँगा हल्लाएर उड्दा रुखबाट शीतका थोपाहरू बर्र झर्थे। हामी एक बारै एक बार गइसकेपछि अर्को एउटा खोला आयो। खोलाको किनारमा एक्लै पाटी थियो, सुनसान। त्यो पाटी मेरो मन जसै अत्यास लाग्दो र काली लाग्दो थियो। हामी खोला तरेर उकालो लाग्यौँ। माथि डाँडानिर आइपुग्दा आकाशमा घाम पनि डेढ जुवा जति माथि थियो। डाँडाबाट भङ्जा खोलाहरू र बाढीले भाँजा पारेका खोलाका पाखुरा जस्ता टुक्रिएका खण्डहरू अचम्मका देखिन्थे। कालिज कुद्ने र मुजुर नाच्ने जङ्गलका ससाना पोथ्रा पाखा र अमलाका लतरम्म रुखहरू देख्दा मेरो मन कालिज र मुजुर जस्तै भएर जङ्गलिन चाहन्थ्यो। जङ्गल काटेपछि रातो माटोले पोतेका घरहरू आए। सानो गाउँ, ससाना बारीका पाटा, कुखुराका भाले पोथीहरू, थोत्रा लुगा लगाएका निरीह र माया लाग्दा फक्रदा फुल जस्ता राई किराँतीका छोराछोरी, आँप गाछीहरू सबै माया लाग्दा र टिठ लाग्दा देखिन्थे। एउटा डाँडा काटेर अर्को डाँडा पुग्दा फेरि धुम्म बादल लाग्यो। बिरबिर पानी पर्न थाल्यो। भोक लागेकाले एउटा रहर लाग्दो चप्लेटी ढुङ्गामाथि बसेर हामीले रोटी, आलुको तरकारी र चिउरा खायौँ। त्यतिखेर मनमा मेरो सबैभन्दा सानो टुरो भाइको याद आइरहेको थियो। उसको जुत्ता नभएको खुट्टा, जिउमा असुहाउँदिला जडाउरी लुगा, खान्की नपुगेर छिन्दै गएको शरीर, पौष्टिक तत्त्वको कमीले बिग्रँदै गएका उसका आँखाहरू। त्यो बेला मैले सानो भाइले कुमाल्ने बुढीको बगैँचामा काँक्रो चोर्दा चोर्दै कुमालेका छोरा बुहारीले थाहा पाएर गाली गर्दा भाग्ने क्रममा चोकेमा परे उसको टाउकामा लागेको नराम्रो घाउलाई पनि सम्झिरहेको थिएँ। मेरो सानो कान्छो भाइ साँच्चै टुरो भएको थियो आमा मरेर। हुन त यस्तै धेरै टुराको मायाले पोलेर नै छँदा खाँदाको राष्ट्र बैङ्कको नोकरी छाडी म हातमा गिटार बोकेर हिँडेको थिएँ त्यो बेला। आहा, चाजो पाजो नमिलेको समाज बदल्नुपर्छ, राम्रो बनाउनुपर्छ। त्यसबेला मेरो पनि योगदान प्रशंसनीय हुन सक्छ भन्ने चाल पाएको दिन जस्तै दुखी मान्छे पनि कति साहसी र उत्साही हुन्छ होला। दाजु, अन्याय तपाईँ अन्याय र अत्याचार देखेर क्रुद्ध हुनुहुन्छ, जालझेल र असमानता देखेर भित्रैदेखि रिसले राँकिएर आउनुहुन्छ। ठिकै हो, खराब कुराको विरोधमा जुझ्दा त हामी सँगसँगै छौँ, तर भोलि तपाईँहरू कस्तो परिपाटी ल्याउन चाहनुहुन्छ त्यो अहिलेदेखि नै सोच्नुपर्छ। गोविन्द भावी समाजप्रतिको मेरो दृष्टिकोण बुझ्न चाहन्थ्यो। वर्तमानमा विसङ्गतिहरूले म चकराइरहेको थिएँ। साँच्चै समाज विसङ्गतिपूर्ण हुनुका कारणहरू राम्ररी केलाएर उज्यालो भविष्यको तस्बिर खिचिदिन सक्ने गुरुको ममा अभावै थियो। मेरो दिमाग त्यति परसम्म पुगेर सोच्न सक्ने क्षमताको भइसकेको थिएन। त्यसैले धेरै बुजुर्गहरू हामीलाई सन्का हुन् पनि भन्थे र हामी भित्रको भरभराउँदो आगोलाई हिलोमा लगेर गाड्न चाहन्थे, हामीलाई विक्षिप्त पारेर मार्न चाहन्थे। तर प्यारो भाइ गोविन्द र ऊ जस्ता केही साथीहरू भने त्यस्ता थिएनन्। उनीहरू हामीलाई मूल बाटोबारे सोच्न सिकाउँथे। गोविन्द आफै पनि निकै कलिलो थियो। धुम्म बादल लागेका बेला बाटो हिँड्न बडो रमाइलो हुन्छ, तर जब सिमसिम पानी पर्न थाल्छ, जब बाटो हिलो र मैलो हुन थाल्छ, बाटो सिकसिक लाग्दो र दिक्क लाग्दो हुन्छ। यस्तै भयो हामीलाई खाजा खाइसकेर ओह्रालो लाग्दा। एउटा लामो तेर्सो हिँडेर फेरि अर्को उकालो झरेपछि हामी कावा खोलामा आइपुग्यौँ। त्यहाँ खोलामा आइपुगेपछि ढुङ्गामाथि बसेर म खाजा खाने गर्थेँ। दिदीलाई घर पुर्याउन जाँदा उहाँ आफ्नो प्यारो भाइलाई दुःखहरू पोखेर बरबर आँसु झारेर रुनुहुन्थ्यो। मैले पनि खान्न भने उल्टै दिदी मलाई गाली गर्नुहुन्थ्यो। दिदीको माया नलाग्ने, दिदीको वचन नमान्ने। म दिदीले भनेको मान्छु, उहाँलाई माया गर्छु भन्ने देखाउन बल गरी गरी खाजा खाइदिन्थेँ। ए बाल्यपन, त पनि कति भोलाभाला, कति माया लाग्दो हुन्छस् नि। खोलाबाट उकालो लागेपछि बाटो हराएको जस्तो लाग्यो, भुलेर अन्तै पो आइयो कि जस्तो लाग्यो। तर दिदीको घर जाँदा हिँड्नुपर्ने डाँडा जस्तै डाँडामा हिँड्दा अर्कै डाँडामा आइयो होला जस्तो लागेन। निकै लामो उकालो काटेपछि हामीले बारीमा काम गरिएका केही राइनी दिदीबहिनीलाई भेट्यौँ र उहाँहरूसँग दिदीको गाउँबारे कुरा गऱ्यौँ। नभन्दै हामी बाटो भुलेर अर्कैतिर लागेका रहेछौँ। हामीले आकाशतिर हेऱ्यौँ। उत्तर भेग कालिँदै गइरहेको थियो। अब छिनमै घनघोर पानी पर्ला जस्तो। डाँडाका दुईटा भिन्दा भिन्दै तरेलीहरू पनि कहिले काहीँ त कस्तो ट्याक्र्याक्कै मिल्ने भनी आफूले बाटो भुलेको कुरा गर्दै हामी अघि चढेको ओह्रालोमा हाम फालिरहेका थियौँ। पानीले त चुटेन, तर माथि खोलाको मुहानमा घनघोर वर्षा भएको हुनाले छिनैमा खोलामा ठुलो बाढी आयो। सौभाग्य भनौँ वा के भनौँ, अलिकति समयको अन्तर परिदिनाले हामीले खोला तरिहाल्ने मौका पायौँ, नत्र अल्पत्र पर्नु पर्थ्यो कुठाउँमा। खोला तरेर उकालो लाग्यौँ हामी। एउटा डाँडा फत्ते गरेर अर्को छिमाल काटेपछि मात्र हामी पुग्नुपर्ने ठाउँ आउने रहेछ। दिन ढल्किसकेको हुनाले आज त दिदीको घर पुगिँदैन, बिचैमा बास पर्ने भयो। सामल पनि छैन, कस्तो ठाउँमा बास बस्न पुगिने हो कुन्नी। यस्तै कुरा गर्दै उकालो उक्लिरहेका थियौँ हामी। मन दिगदार भइरहेको थियो। सल्लाहकारी उस्तै बैरागी र सुसाइरहेको थियो। त्यसैले मन झन् दिगदार बनाउँथ्यो। उकालो चढ्दै खुइय खुइय गर्दै मुखमा औँला च्यापेर सित्ती बजाउँदै हामी निकै माथि आइपुगेका थियौँ। गर्मी निकै भएको थियो। सास बढेर हप्प भएको थियो। निधारभरि पसिना आएको थियो। हामी एउटा सल्लाहको रुखमुनि फ्यात्त बस्यौँ। भनन्न रिङ्गटा लागिरहेको थियो। नमस्ते सर। अलि पर सती बयरको सानो पोथ्राबाट एउटा मिठो स्वर आयो। हामी दुवै त्यता फर्क्यौँ। एकजना बुढो मान्छे हामीतिर हेरेर मुस्कुराइरहेका थिए। ती गोविन्दले नौलो उन्मूलनमा सँगै काम गरेका कारिन्दा रहेछन्। दुवै बडा खुसी भए अचानक यसरी भेट हुँदा। बास त पाइएला के हँ भरे? बासमुला के नपाउनु हजुर, उनले अभिनेताले जस्तै गरेर भने। लोत भएर थाकिया छ, कुखुरा नखाइ त हुँदैन। मास्टर साहबले कुखुरा किन्नुपर्छ। भात भान्साको परिबन्ध म चार्नु गाउँ चारेर भए पनि मिलाइहाल्छु नि। हुन्छ हुन्छ भन्दै हामी अगाडि बढ्यौँ। साँच्चै उनी एउटा भरपर्दो संरक्षक जस्तै थिए। सबैभन्दा पहिले बुढाले आफ्नो झोलाबाट मुलाहरू निकालेर हामीतिर बढाउँदै भन्न थाले, मुला खानुपर्छ हजुर, उकालामा तिर्खा लागेपछि शीतल गर्छ। बुढा अलिक रौसे खालका थिए। उनी जवानीका कुरा गरेर आफ्नो दुःख जिन्दगीलाई बिर्सन खोज्थे। हामी चाहिँ धनीहरूको अगाडि चाउरिएको गरिबहरूको जीवनका दुःख र विभत्स कथा सुनाएर उनले जीवनमा पनि भोग्नु परिरहेको अन्याय अत्याचारबारे सतर्क गराउन र उनको मुटुलाई जुझारू बनाउन चाहन्थ्यौँ। बुढा जिन्दगीलाई बुझ्न खोज्ने खालकै थिएन। हो हजुर हो, बुढा टाउको हल्लाउँदै निधारमा गाँठो पार्दै भन्थे। बाटो काट्न सजिलो भइरहेको थियो। साँझ साँझ पर्न लागेको थियो। बिस्तारै फैलँदै गइरहेको धमिलो वातावरणलाई छिचोल्दै चराहरू गुणमा फर्किरहेका थिए। त्यही बेला हामी गाउँको पुछारको झुपडीमा पुग्यौँ। हामीसँग अगाडि बढ्ने साहस थिएन। हामीले त्यहीँ बास माग्ने विचार गऱ्यौँ। त्यस घरमा एकजना 50-55 वर्षकी आमा हुनुहुन्थ्यो। 24-25 वर्षकी एउटी बहिनी थिइन्। अरू बहिनीहरू ससाना थिए। साँझ आएका पाहुनालाई नफर्काउने हामी नेपालीको उदुमै राम्रो चलन छ। बास बस्न पाइने भइयो, तर फसाद। त्यो घरमा एक गेडा पनि चामल थिएन, सागसब्जी थिएन। भोकले लखतरान थियौँ हामी। केही नभएको सुनेर हाम्रो त सासै जाला कि जस्तो भयो। प्रिय पाठकहरू, एक गोडो चामल नभएका घरहरू पनि हुँदा रहेछन् भन्ने ज्ञान जीवनमा व्यवहार त पहिलोपल्ट मैले त्यहीँ पाएको थिएँ। जनताको मुक्तिका खातिर निर्भीक भएर अगाडि बढिरहनुभएका प्रिय लेखक, कलाकार साथीहरू, तपाईँहरू गाउँ जानै पर्छ। गाउँले जनताको जीवनबारे अध्ययन गर्नै पर्छ।
त्यो घरकी आमा एकदम जाति हुनुहुन्थ्यो। उहाँले बिउका निम्ति राखेको धान ओखलीमा कुटेर हामीलाई पकाइदिनु भयो। घरमा दुई तीनवटा कुखुरा थिए। हामीलाई तरकारीको पनि दुःख भएन। कृतज्ञताले लफरक्क गलेर मैले केही गीतहरू सुनाएँ। त्यो रात हामी मस्त निधायौँ। बिहान उठ्दा पो चाल पायौँ, रातभरि पानी परेछ। चारैतिरका डाँडा छ्याङ्ग भएर उग्रेछन्। हामी जानुपर्ने उकालो बाटोले हामीलाई पर्खिरहेको रहेछ। बुढी आमाको सामु शिर झुकाएर हामीले कृतज्ञता व्यक्त गर्यौँ। घरको दुःख र असुविधालाई एकातिर पन्चाउँदै हाम्रा निम्ति जोरजाम गरिदिएको खानपिनका लागि अलि बढ्तै पैसा दिएर हामीले उहाँसँग बिदा माग्यौँ। कसका छोरा थियो, आयो गयो नि नानी हो, अरू केही नभनी उहाँ कता कता हराएर हामीलाई हेरिरहनु भयो। बिहानभरि हिँडेपछि हामी दिदीको घर पुग्यौँ। घरमा दिदी हुनुहुन्न थियो, दिदीको सौता हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, के गर्छस् भाइ, तेरी आफ्नै दिदीलाई भेटिनस्, तर तेरो भिनाजुले बिहे गरेर भनेर मात्र होइन, माइतीतिरको नाताबाट म पनि तेरी दिदी नै हुँ, बुझिस्? दिदी मलाई आफ्नै दिदी जस्तै लाग्नुभयो। हामी खाना खाएर त्यहाँबाट अगाडि बढ्यौँ। फेरि आयो हतुवागढी। मेरो मनै लोभ्याउने लेकाली पाखो। कुहिरोसँग लुकामारी खेल्दै दगुर्दै हामी त्रिवेणीतिर ओह्रालो झऱ्यौँ। अलि तल आएर हामी एउटा ढुङ्गामा बस्यौँ। एकजना अधवैँसे दाइ र उनका दुईजना छोरा पनि हामी बसेकै ठाउँमा आएर बसे। मैले त्यहाँ दुईटा गीत गाएँ। आफू राल्फा भए पनि म प्रगतिशील साथीहरूप्रति स्नेह र श्रद्धा राख्थेँ। उनीहरू पनि विद्रोही थिए, हामी पनि विद्रोही थियौँ। उनीहरू पनि देशमा व्याप्त अन्याय अत्याचारको विरोध गर्थे, हामी पनि त्यही अन्याय अत्याचारको विरोध गर्थ्यौँ। उनीहरू गरिब जनताका हिमायती थिए, हामी पनि तिनै गरिब जनताका हिमायती थियौँ। उनीहरू चुसा वर्गलाई घृणा गर्थे, हामी पनि तिनै चुसा वर्गलाई घृणा गर्थ्यौँ। हामी निर्माणका निम्ति नै विनाश चाहन्थ्यौँ, उनीहरू पनि ठिक त्यही चाहन्थे। तर पनि किन किन म राल्फालाई अलग्गै समूहका रूपमा हेर्थेँ। म साथीहरूलाई भन्थेँ, प्रगतिशील हुनु नै राल्फा हुनु हो। गोविन्द मलाई स्नेहपूर्ण तरिकाले भन्थ्यो, अन्याय अत्याचारको विरोधमा जुझ्न बलियो हतियारका रूपमा तपाईँहरूले स्वीकार गरेको विचारधारा प्रगतिशील विचारधारा नै हो। हामी सबै एउटै साथी हौँ। हामी एउटै देशमा एकै समयमा एउटै कुरो प्राप्त गर्न एकै तरिकाले सङ्घर्ष गरिरहेका छौँ। फरक के छ भने भविष्यबारे तपाईँहरूको स्पष्ट सोचाइ बनिसकेको छैन। तपाईँहरू आफूलाई राल्फा नभन्नुहोस्। एउटा सानो समूहलाई राल्फा नामाकरण गरेर आफू जस्तै ठुलो साथीहरूको समूहबाट आफूलाई अलग नपार्नुहोस्। उसको कुरा राख्ने तरिका विनम्र खालको थियो। ऊ कर गरेर कसैलाई विचार लाद्न चाहँदैनथ्यो। ऊ भन्थ्यो, तपाईँहरू यसरी सङ्घर्षशील भएर अगाडि बढ्दै जाँदा एक दिन तपाईँहरूले जनताले कसरी मुक्ति पाउँछन् भन्ने कुरा बुझ्नुहुनेछ। अहिलेको खराब परिपाटीलाई भत्काएपछि भोलि कस्तो परिपाटी ल्याउने भन्ने कुरामा पनि तपाईँहरू स्पष्ट हुनुहुनेछ। म किटान गरेर भन्छु, त्यति बेला हामी सँगै हुनेछौँ। थाहा पाउनुहुन्छ, प्रगतिशीलहरूलाई सबैभन्दा नजिकका साथी हुन् भन्ने म त्यति बेला राल्फा भनेको प्रगतिशील भन्दा अलिक छुट्टै विचारधारा राख्ने अलग्गै समूह भन्ने कुरामा अडिग थिएँ। हामी बेला बेला नागबेली परेर बगेको दुध कोशीतिर हेर्थ्यौँ, कहिले हानिएर अरुणतिर, तर पनि हाम्रो कुरा राल्फा र प्रगतिशीलमै आएर अड्किन्थे। त्रिवेणी, त्रिवेणीपछि आउने रिङ्गटा लाग्दो अक्कर, बराह क्षेत्र, चतरा अनि धरान। हामी बाटोभरि यस्तै छलफल चलाउँदै अघि बढिरहेथ्यौँ। बास बसेको ठाउँमा खाना खाँदा पत्तै नपाई यस्तै बहसमा परिरहेका हुन्थ्यौँ। मेरो लिडे धिपी छुटेन। यो सत्य हो, तर मलाई लाग्छ मेरो प्यारो भाइले आफ्नो आस्थालाई व्यक्त गर्ने दौरानमा स्नेहपूर्वक मलाई धेरै राम्रा कुराहरू सिकायो। म उसलाई किन मन पराउँथेँ भने मतभेद राख्दा ऊ कहिले नराम्रो मान्दैनथ्यो। मान्छेलाई चित्त बुझाएर आफूतिर तान्न जान्नु ठुलो कौशल हो। यो राम्रो काममा लागेकाहरूले सिक्नै पर्छ। म धरानमा पुगेँ। नङ मासु झैँ मिलेर बसेका, कलेज जीवनका र साहित्यिक क्षेत्रमा खुबै मिलेका आफ्ना पुराना दौतरीहरूलाई भेट्दा कसलाई खुसी लाग्दैन? आहा, उनीहरूले मलाई न्यानो स्नेह दिए। उनीहरूले मलाई थुप्रै किताबको नाम लेखाए, अध्ययन गर्न प्रोत्साहित गरे। किताब पढिसकेपछि मेरो सोचाइ कस्तो हुन्छ त्यसबारे चिठी लेख्न भनेर हार्दिकता व्यक्त गरे। प्रगतिशीलहरू आफ्नो विचारधाराले समस्या र भ्रमको वैज्ञानिक तरिकाले व्याख्या गरेर बहुतै संयमपूर्वक सुस्पष्ट तरिकाले राख्ने प्रयत्न गर्छन्। उनीहरूको यो पद्धति साह्रै राम्रो हो। मैले साथीहरूका धेरै राम्रा राम्रा कविता सुने, आफ्ना कविता पनि सुनाएँ। राल्फा र प्रगतिशीलको बीचमा वाद विवाद चर्किरहेका बेला भए पनि साथीहरूले मेरो कविता र हामीले गाउने गीतहरूमा वैचारिक मतभेद हुने कुरा केही देखेनन्। उनीहरूले त्यहाँ मलाई साथी साथी बीचमा कसरी हार्दिकता राख्नुपर्छ, कसरी आलोचना र आत्मालोचना गर्नुपर्छ भन्ने सुन्दर पद्धति सिकाइदिए। धरानकै कुरा हो। एक दिन बेलुकी गोविन्द र म कोठामै बसेर गफ गरिरहेका थियौँ। भाइले त्यही धरानकै एकजना भलाद्मीले हामीलाई उपेक्षापूर्वक भुइँफुट्टा भनेको सुनायो। निश्चय नै हामी प्रगतिशील भइसकेका थिएनौँ। हाम्रो सोचाइमा अज्ञानता थियो, तर उनले जुन क्षुद्र किसिमले भुइँफुट्टा भने त्यस्तो हामी थिएनौँ। जति जानेका र बुझेका थियौँ त्यति नै क्षमताले देश र जनताप्रति न्यानो स्नेह राखेर हामी अगाडि बढेका थियौँ। त्यो सुनेर मलाई निकै दुःख लाग्यो। तर ती महोदय अहिले जनताको आँखामा छारो हालेर जनतालाई नियतपूर्वक ठग्न अगाडि बढिरहेछन्। अहिले म पनि प्रगतिको क्रमले एउटा ठाउँमा आइपुगेको छु र मलाई त्यो बेलाका राल्फाहरू भुइँफुट्टा हुन् कि यी महोदय आफै भुइँफुट्टा हुन् छुट्याउन गाह्रो परिरहेको छैन।
गाईले बाँ गर्छ, भ्यागुतेले ट्वार ट्वार गर्छ। यो सबैले जानेकै कुरा हो। धरानपछि हामी विराटनगर लाग्यौँ। विराटनगरमा एकजना पन्जाबी कालीगरसँग मेरो चिनजान भयो। तिनीले मेरो बिग्रिएको गिटार साह्रै राम्रो गरी बनाइदिए। 2-3 दिन विराटनगरमा बसेपछि जीवन सिटौला भाइलाई पनि लिएर हामी बनारस लाग्यौँ। रेलको यात्रामा म त्यति अभ्यस्त थिइनँ। रेल यात्रामा हुने चोरी र दुष्च्याइ मैले बराबर सुनेको थिएँ। नेपाली भनेपछि हियाएरै बोल्नुपर्छ भन्ने भावना भएका केही भारतीयसँग मैले पहिले पनि सङ्गत गरिसकेको थिएँ। मलाई रेल यात्रा कस्तो होला भन्ने लागिरहेको थियो। गोविन्द र जीवन भने निष्फिक्री थिए। रेलमा भेटिएका देहाती किसानहरू राम्रो विचार र भावना भएका मानिस थिए। ती नेपाल र नेपालीप्रति पूर्ण सद्भावना राख्ने साँच्चै मजाका भारतीय मित्रहरू थिए। पकेटमार र ठगहरूदेखि बच्नै पर्थ्यो, तर पनि मैले सोचे जस्तो भयावह चाहिँ त्यो रेल यात्रा भएन। हामी बनारस त पुग्यौँ, तर हामीसँग पैसाको असाध्यै अभाव थियो। धर्मशालाको एउटा कोठामा सुकुलमाथि दङरङ्ग परेर लुगै शुद्ध सुत्थ्यौँ हामी। होटलमा खटाएर खान्थ्यौँ। घुम्ने पैसा थिएन। एक दुईजना नेपाली साथीले होटलमा लगेर चिया खुवाइहाले जिन्दाबाद, तर त्यस्ता साथी हामीले उति भेटेनौँ। केही नेपाली साथी भेटिनु भएको थियो। उहाँहरू हाम्रा गीतहरू सुन्न चाहनुहुन्थ्यो, तर मैले प्रभावकारी ढङ्गले गीत सुनाउन सकिनँ। मलाई निकै दुःख लाग्यो। हामी प्रकाशनको काम लिएर आएका थियौँ। हामी जुन प्रेसमा पुग्यौँ त्यो प्रेसका मान्छे असाध्यै राम्रो हुनुहुन्थ्यो। उहाँ समक्ष हामीले आफ्नो कठिनाइ राख्यौँ। उहाँले हाम्रो काम फटाफट गरिदिनु भयो। हामीलाई स्नेह र विश्वास गरेर केही सहुलियत पनि दिनुभयो। त्यसैले बनारसबाट छिट्टै फर्कन पायौँ। बनारसमा हामी कहीँ घुमेनौँ, किनकि नगद आरे। किताब दोकानमा गएका थियौँ। राम्रा किताब देख्दा मन चुलबुलिन्थ्यो, तर किन्न नपाउँदा मुर्छै परौँ कि जस्तो हुन्थ्यो। गरिब भएपछि सहनु पर्दो रहेछ। हामी बनारसबाट हिँड्दा बनारस बीच बाटोमा उभिएर हामीलाई हा हा तिमीहरूले मलाई देखेनौ भनेर जिस्क्याइरहेको थियो। तराईको आफ्नै कथा छ। नदी र खोलामा बाढी आएको थियो। बाढी गाउँ गाउँमा पसेर उत्पात मचाइरहेको थियो। ढुङ्गा जस्तै पानीमा तैरिरहेका थिए घरहरू, गरिबका छाप्राहरू। भारत र नेपालमा जनताले थरीथरीको दुःख बेहोर्नुपर्छ। विराटनगर जेनतेन आइपुग्यौँ। विराटनगर आइपुग्दा हाम्रो गोजीमा एक पैसा थिएन। यताउता दौडियौँ, तर नगद नारायण नहुनु कहाँ सजिलै भेटिन्थ्यो र। मलाई मेरो दाजुले यस्तै बेला काम लाग्ला भनेर सुनको एउटा औँठी दिनुभएको थियो। मैले त्यही बन्धकी राखेँ ब्याङ्कमा। उब्रेको पैसाले मन परेका प्रगतिशील किताबहरू किने। त्यति बेला सुकन दिदी, पारिजात दिदीकी बहिनी, विराटनगर आउनुभएको रहेछ। जोगबनीमा बस्नुभएको रहेछ। त्यो सुनेर मलाई साह्रै खुसी लाग्यो। उहाँ मलाई आफ्नै सानदिदी जस्तै लाग्नुहुन्थ्यो। म हतपताउँदै उहाँलाई भेट्न दगुरेँ। उहाँ पनि मलाई देखेर एकदम खुसी हुनुभयो। हालखबर सोधिसकेपछि उहाँले स्नेहसाथ भन्नुभयो, मञ्जुल तिमी काठमाडौँमै आऊ। उहाँहरूको आफूप्रति स्नेह देखेर मलाई एकदम खुसी लाग्यो। काठमाडौँमा भएका सबै साथी शुभेच्छुकको अनुहार झलझली आँखामा आयो। तर पनि मैले दिदीलाई भने, दिदी, दिदी, पारिजात दिदी र साथीहरू सबै आफन्त शुभेच्छुकहरूलाई मेरो हार्दिक सम्झना र नमस्कार सुनाइदिनुहोस्। जहाँ बसेर भए पनि हामी निर्धा निमुखा जनताका लागि कलम चलाइरहौँ। मलाई साथीहरूको असाध्यै माया लाग्छ। जहाँसुकै पुगौँ, जस्तो सुकै अवस्थामा रहौँ, तर पनि आफ्ना साथीहरू बहुसङ्ख्यक शोषित पीडित जनताको हितका निम्ति सङ्घर्ष गर्दा गर्दै अप्ठ्यारो स्थितिमा पऱ्यो भने सक्दो सहयोग गर्नु म आफ्नो परम कर्तव्य ठान्छु। अहिले म पहाडमा छु। मेरो विचारमा अहिले मेरो आवश्यकता पहाडमै छ। म पहाडमै बस्न रमाइरहेको छु। केही समय म काठमाडौँ आउँदिनँ ल। त्यसपछि दिदी भद्रपुरतिर जानुभयो, म धरानतिर। सुकन दिदीसँग छुट्टिँदा मलाई आफ्नै सान दिदीसँग छुट्टिए जस्तो नरमाइलो लाग्यो। धरानमा साथीहरूले कवि गोष्ठी आयोजना गरे। धेरै राम्रा कविताहरू सुन्ने मौका पाइयो। साथीहरूले मलाई आलोचना र आत्मालोचनाको परिपाटी सिकाइदिए। आहा, आफ्नो मनमा लागेको कुरा खुलस्त भन्न पाइने, तर पनि रिस राग र बदलाको भावना नहुने, कस्तो सुन्दर शैली। धरानबाट फर्कँदा गोविन्द र मेरो साथमा हाम्रो किताबको भारी बोकिदिने एकजना भरिया भाइ पनि थपिए। भाइ साह्रै मजाका थिए, मिलनशील, विनम्र र इमान्दार। हामी हतुवा हुँदै आयौँ। यसपालि दिदी घरमै हुनुहुन्थ्यो। अर्की दिदी चाहिँ हुनुहुन्न थियो। मैले दिदीलाई अर्की दिदीले भनेको कुरा सुनाइदिएँ। दिदी हाँस्नुभयो। ऊ त्यस्तै छ, दिदीले भन्नुभयो। के गर्नु, म पनि सौदा पसौँ भनेर आएकी होइन। केटाकेटी अवस्थामा आफूले सोच्न विचार्न नजान्दै बाआमाले बिहे गरिदिइहाल्नुभयो। उहाँका तर्फबाट केटाकेटी भएनन् भनेर मलाई बिहे गरेका। अहिले त उसका तर्फबाट पनि छोराछोरी भए, मेरो तर्फबाट पनि। कस्तो अनौठो चलन अघि हामी नेपालीको। भोलिपल्ट दिदीसँग बिदा भएर हामी भोजपुरतिर लाग्यौँ। दिदी गहभरि आँसु पारेर फेरि एकपल्ट रुनुभयो। त्यही मुजुर नाच्ने ओह्रालो, कावा खोला र पिखुवा खोला, साल बिसाउनी, पहाड पानी, पैया पानी, कोट डाँडा हुँदै हामी घर आइपुग्यौँ। लौ क्या गजब! अकस्मात हामीलाई देखेर त्यसपछि किताबको भारी र बनेको गिटार देखेर दाजुभाउजूहरू सब दङ्ग पर्नुभयो। दिक्तेलमा त्यहाँका साथीहरूले जिल्लाव्यापी प्रगतिशील साहित्यकार सम्मेलन आयोजना गरेका रहेछन्। सम्मेलनमा भाग लिन साथीहरूले राल्फाहरूलाई पनि निम्ता दिएका रहेछन्। मलाई धेरै खुसी लाग्यो। राल्फा भनेर उनीहरूले हामीलाई प्रगतिशील साहित्यकारबाट अलग पारेर छुट्याएनछन्। आहा, कति खुसी लाग्दो कुरा। हामी गोविन्द न्यौपाने, जय सिटौला, निनु, म र अरू केही साथीहरू उत्साहै उत्साहले रमाउँदै दिक्तेलतिर लाग्यौँ। भोजपुरबाट दिक्तेलतिर हामीसँग साथ दिँदै जान अरू खालका साथीहरू पनि थिए। ती हुन् हाम्रा खुसी र हाँसोहरू, साथी साथीबीच हुने चर्का तर सौहार्द वाद विवाद र छलफलहरू, लौरो जस्तै गरेर टेकेका उखुका लाक्राहरू, कहिले चरक्क चर्किने कहिले बादलभित्र लुक्ने घामका किरणहरू, बादलका छाउराहरू, भुइँ कुहिराहरू, हरिया जङ्गल र फाँटिला नागीहरू, कलकल बग्ने लेकाली खोलाहरू, रमाइला गाउँ अनि उकाली र ओह्रालीहरू। त्यो दिन हामी माथिको एउटा गाउँमा गएर बास बस्यौँ र भोलिपल्ट फेरि अगाडि बढ्यौँ। त्यति बेर हिँडेको एउटा ठाउँ सम्झँदा अहिले पनि मलाई रमाइलो लाग्छ। म त्यहीँ पुगेकै पो छु कि जस्तो लाग्छ। मन शीतल हुन्छ। त्यो ठाउँ थियो साप्सु खोलाको सिरान। आहा, सेतो फुल जस्तो फिँजै फिँजले ढाकिएर बग्ने खोल्सी, हरियो घाँसपात, बाक्लो जङ्गल, रुखका हाँगा हाँगामा दुल्ने वन कुहिरोहरू र जताततै इन्द्रेणी भएर देखा पर्ने जङ्गलभित्र लुकामारी खेलिरहेका घामका सप्तरङ्गी किरणहरू। त्यही एक क्लासमा हामीलाई पर्खेर बसेको बुढी आमैको होटलमा हामीले त्यस दिनको बिहानको भात खाएका थियौँ र सुसेली हाल्दै र घाँसे गीत गाउँदै अगाडि बढेका थियौँ। जङ्गलै जङ्गलको बाटो, अग्ला अग्ला भिर र पहाडाहरू, जङ्गलभित्र भेटिने हरिया चौरहरू, गाईबस्तु र गाईबस्तु चराइरहेका गोठाला भाइ बहिनी, पहाडिला पातला गाउँहरू, नागीहरू। आहा, कति प्यारा लाग्थे ती सबै कुरा। हामी गफ गर्दै गर्दै अगाडि बढिरहेका थियौँ। सूर्य पश्चिम क्षितिजतिर पुगिसकेको थियो। बादलको बर्कोबाट किरणको लामो हात निकालेर उसले पृथ्वीसँग बिदाईको अन्तिम हात मिलायो। उत्सुकताको लहरमा हेलिँदै हेलिँदै हामी दिक्तेल बजारभित्र प्रवेश गऱ्यौँ। आहा, साथीहरूका अङ्कमाल र जोसिला हातहरूले डोर्याए है हामीलाई दिक्तेलको मुटुभित्रसम्म। लौ आएछन् राल्फा भाइहरू, जमाउने भए सम्मेलन अब। गङ्गा दाईले चोर औँलाले हामीतिर औँलाउँदै भनेको मैले सुने। गङ्गा दाई दिक्तेलका प्रशासक र ठुला ठालु भनाउँदाहरूको दृष्टिमा एकजना रक्स्या, जड्या र बौला मान्छे, तर हामी जस्ता कलाकार र न्यायप्रेमी युवक युवतीको दृष्टिमा एकजना सत्यवादी मान्छे। के गर्नु भाइ, साँचो कुरा बोल्न यो देशमा रक्सी खाएको स्वाङ पार्नुपर्छ, नत्र अराष्ट्रिय भनेर ठोकिहाल्छन् तुरुङमा। कानैनिर मुख ल्याएर एकपल्ट उहाँले भन्नुभएको थियो, भाइहरूलाई थाहा छ, यो दिक्तेलको कसैलाई थाहा नहुने कुरा मलाई थाहा हुन्छ। थाहा पाउने कडी मसँग छ। भूमि सुधार, अदालत, थानाका हाकिमहरूले कुन कुन गरिबलाई कसरी फसाएर कति खाए म जम्मै थाहा पाउँछु। यहाँसम्म कि कति कतिवटा राडी गलैँचा पचाए, पिउनले को केटी खोजेर ल्याइदियो र कति बजे ती केटी कोठाबाट बाहिर निस्की, सबै कुरा चाल पाउँछु भाइ म। अनि खप्न नसकेर रक्सी खाएको भान पारेर जम्मै कुरामा सबैलाई सुनाउँदै हिँड्छु। बुझ्नेले बुझिहाल्छन्, नबुझ्नेले गङ्गे बौलायो भन्छन्। जोसुकैले जेसुकै भनुन् भाइ हो, दुखी गरिबको आँसु र रगतको हिसाब मेरो यही खातामा छ। गङ्गा दाईको कुरा सुन्दा हामीलाई लाग्थ्यो दिक्तेल बजारमा हाम्रा धेरै संरक्षकमध्ये उहाँ हाम्रो एकजना राम्रो संरक्षक हुनुहुन्छ। साथीहरू सम्मेलनको तयारीमा व्यस्त हुनुहुन्थ्यो। भोजपुरबाट हामी आएको खबर सुन्नासाथ उहाँहरू त्यो व्यस्तताभित्रबाट पनि सानो समय निकालेर हामीसँग बलियो र हार्दिक हात मिलाउन आइपुग्नुभयो। मञ्जुल, कुनै परिचित स्वरले मलाई बिस्तारै बोलायो। रामेश र अरिम, आहा, मिले अरुण तमुर र दुधकोशी त्रिवेणीको सङ्गममा, मिले विविध रङहरू चित्रकारको क्यानभासमा, मिले सुमधुर स्वरहरू सङ्गीतकारको सङ्गीत रचनामा। हाम्रा बलिया र आत्मीय हातहरू मिल्दा हाम्रा हातहरूले यिनै कुरा भनिरहेका थिए। यही सम्मेलनले रामेश अरिमलाई पनि ओखलढुङ्गाबाट बोलाएको रहेछ। दिक्तेलको सरगर्मीले भन्थ्यो, छिट्टै यहाँ एउटा भव्य सम्मेलन हुँदैछ। साँझ साथीहरूसँग कुराकानी भयो। पहिला सम्मेलन, त्यसपछि मुख्यतः दुईटा कार्यक्रम गर्ने निधो रहेछ। एउटा भव्य साहित्य गोष्ठी, अर्को 50 रुपियाँको तमसुक नामक नाटकसँग हामी राल्फाका गीतहरू मिलाएर एउटा रोचक सांस्कृतिक कार्यक्रम। साथीहरूको सक्रियता जति जति बढ्दै गइरहेको थियो उति उति बढ्दै गइरहेको थियो प्रशासनिक कदम। प्रशासन कार्यक्रममा आफ्नै किसिमको बोलवाला होस् भन्ने चाहन्थ्यो, जसले हित हुन्थ्यो गाउँमारा गरिबमाराहरूको। साथीहरू आफ्नै किसिमको कार्यक्रम होस् भन्ने चाहन्थे, जसले हित हुन्थ्यो बहुसङ्ख्यक शोषित पीडित जनताको। प्रशासन तमाम प्रगतिशील साथी र उनीहरूका शुभेच्छुकमाथि थिचोमिचो गर्न चाहन्थ्यो, उनीहरूको जीवनसँग खेलवाड गर्न चाहन्थ्यो। प्रगतिशील साथीहरू शिष्ट थिए, अनुशासित थिए, तर प्रशासनले जनतामाथि गर्ने नचाहिँदो अभद्र व्यवहारको सख्त विरोधी थिए। केही लागेन साथीहरूको। प्रशासनसँग सौहार्द वातावरण बनाउन असमर्थ नै हुनुपर्यो। प्रशासन र उनीहरूका पक्षधरहरूसँग एक प्रकारको चिसो शीत युद्ध उत्पन्न भयो। जे होस्, निश्चित दिन निश्चित समयमा सम्मेलन सुरु भयो। त्यसै अन्तर्गतको साहित्य गोष्ठीमा विभिन्न गाउँ र जिल्लाबाट आएका नवयुवक साहित्यिक साथीहरूले आफ्नो सशक्त रचना सुनाउन थाले। असङ्ख्य श्रोताको वेगवान थपडी र हार्दिक समर्थनमा कार्यक्रम अघि बढ्दै गयो। प्रशासकहरूले बीचबीचमा दबाब दिन नखोजेका होइनन्, दुई चारजना उत्ताउला व्यक्तिहरूको कान फुकेर नपठाएको पनि होइन, तर साधारण श्रोता पनि उनीहरूसँग क्रुद्ध भएको देखेर गोष्ठी रोक्ने र भाँड्ने काम उनीहरूले गर्न सकेनन्। पहिलो दिनको कार्यक्रम सफलतापूर्वक टुङ्गियो।
भोलिपल्ट दिक्तेल बजारको वातावरण बिहानैदेखि अनौठो देखियो। हामीले केही साथीलाई पक्रिँदैछ भन्ने गाईगुइल हल्ला सुन्यौँ। नभन्दै केही मान्छे हाम्रो कोठामा आएर हामीलाई भाग्ने सल्लाह दिन थाले। उनीहरूले हामीलाई भने, तपाईहरूका नाममा वारेन्ट काटिसकेको छ, तपाईहरू थुनामा पर्ने निश्चित छ। हामी सबै हाँस्यौँ मात्र। हामीले त्यस्तो गल्ती के गरेका थियौँ जसले गर्दा हामी पक्राउ पर्नु परोस्, थुनामा पर्नु परोस्? सबैको प्रश्न यही थियो। मैले नोर्मालाई सम्झेँ। पश्चिमी देशका जनकलाकार Paul Robeson, Pete Seeger, Bob Dylan अरू थुप्रै गायक सङ्गीतकारहरूको परिचय हामीलाई गराउँदै उहाँ भन्नुहुन्थ्यो, जनतालाई मनपर्ने मान्छे सरकारलाई मन पर्दैन, सरकारले सधैँ दुःख दिइरहन्छ त्यस्तो मान्छेलाई, तर त्यसै कारण जनतामा ऊ अझ लोकप्रिय बन्दै जान्छ। उसका रचनाहरू झन् महत्त्वपूर्ण र प्रभावशाली हुन्छन्। मञ्जुल, तपाईहरूको देशमा मेरो विचारमा तपाईहरू पनि सरकारलाई मन नपर्ने मान्छे हो। मलाई दुःख लाग्छ, तपाईँ झ्यालखाना परेको खबर केही समयपछि मैले सुन्नुपर्नेछ। साँच्चै झ्यालखानामा राख्ने भयो कि क्या हो भन्ने लाग्यो मलाई। जेलमा परेपछि नोर्मालाई चिठी लेखौँला, मैले मनमा नै विचार गरेँ। भाग्ने र लुक्ने विचार त कसैको पनि थिएन। हाट लाग्ने दिन थियो। हामी ग्वार ग्वार्ती हाट लाग्ने ठाउँतिर लाग्यौँ। अह, हामीलाई कसैले समातेनन्। ए फोस्रो हल्ला पो रहेछ, हामीलाई त्यसै धम्क्याइएको पो रहेछ, हामीले यस्तै विचार गऱ्यौँ। हामी एक सरको हात डुलेर डेरातिर फर्किँदै थियौँ, तर कुरा त्यति फोस्रो रहेनछ। हाम्रो एकजना साथी मेघनाथ लम्साललाई बिहान 7 बजे पुलिसले पक्रेर लगेको चाल पायौँ। उहाँलाई केही कुरा सोध्न भनेर लगिएको थियो, तर केही पनि नसोधिएको खबर हामीले थाहा पायौँ। हाम्रा साथी रुद्र राई र लखन सिंह प्रतिनिधिका रूपमा सिडिओसँग कुराकानी गर्न जानुभयो। तर कस्तो गजबको कुरा, कुराकानी गर्न जानुभएका दुवैजना साथीलाई सिडिओको डेरामा प्रहरीले घेरा दिएर राखियो। साथीहरू निकै आक्रोशमा आए, साथै अलि सतर्क पनि हुन थाले। केही साथी थुनिएकाहरूलाई छुटाउने र भरे हुने सांस्कृतिक कार्यक्रम सञ्चालन गर्ने योजना मिलाउन थाले। केही साथी अझै हिम्मत नहारिकन सिडिओ कहाँ जाँदै थिए। केही साथी सांस्कृतिक कार्यक्रमको पोस्टर बजारका भित्ता भित्तामा जताततै टाँसिरहेका थिए। प्रहरी पनि हाम्रै पोस्टरमाथि ल्याप ल्याप्ती कर्फ्यूको सूचना टाँसेर हिँड्न थाले। कर्फ्यू बेलुकी 7 बजेदेखि बिहान 5 बजेसम्म लगाइएको थियो। हिजो आपत्तिजनक साहित्य गोष्ठी भएको र भरे पनि त्यस्तै सांस्कृतिक कार्यक्रम हुने आशंका गरेको कर्फ्यूको सूचनामा उल्लेख थियो। हामी तीन छक्क पर्यौँ। खुदै प्रशासकहरूलाई निम्तो दिएर उनीहरूकै उपस्थितिमा शान्त वातावरणमा हामीले साहित्य गोष्ठी गरेका थियौँ। आपत्तिजनक लाग्ने त्यस्तो कुनै कुरा थिएन। त्यहाँ थिए देशको यथार्थ चित्रण गरेका युगका सशक्त आह्वान, राष्ट्रियता र देशभक्तिका जोसिला उद्गार। उनीहरूलाई सबैभन्दा मन नपरेको कुरा के हुन सक्छ भने त्यहाँ बहुसङ्ख्यक शोषित पीडित जनता सचेत होऊन् भनेर शोषक सामन्ती जाली फटाको कुकृत्यको विरोध गरिएको थियो। के कानुनले दिएका सुविधा उपयोग गरेर जनतामाथि भइरहेका कुकृत्यको कलात्मक तरिकाले भण्डाफोर गर्नु र जनतालाई सचेत बनाउनु आपत्तिजनक काम हो? कर्फ्यू सांस्कृतिक कार्यक्रम रोक्न लगाएको भन्ने दिनको घाम जत्तिकै छर्लङ्ग र स्पष्ट थियो। साथीहरू कारण खोजिरहेका थिए। देशका धेरै भागमा प्रदर्शित नाटक र गाइएका गीतहरू यहाँ चाहिँ किन गाउन पाइराखिएको छैन? साथीहरूले हिम्मत हारेका थिएनन्। उनीहरूले सिडिओसँग सोधे, तर सिडिओ अख्रिएर बसे। तसदेखि मस गरेनन्। उनीहरू कुनै पनि हालतमा कार्यक्रम रोक्न चाहन्थे। वातावरण चर्किँदै गइरहेको थियो, सनसनी बढ्दै थियो। ठिक यस्तै बेला हामीले गोविन्द न्यौपाने र केदार बस्नेतलाई पनि प्रहरीले पक्राउ गरेर लगेको सुन्यौँ। वातावरण अब त निकै सनसनी र तनावपूर्ण भयो। जे पर्छ सोही तर्छ, नचाहिँदो अन्याय सहिँदैन। केही साथी गर्जन थाले। कुनै कुनै साथी चाहिँ समस्यालाई सकभर शान्तिपूर्ण तरिकाले समाधान गर्न चाहन्थे। साथीहरूको निकै ठुलो जमात सिडिओको डेरातिर लम्कियो। साथीहरूले आफूलाई संयमित पार्न निकै कठिनाई महसुस गरिरहेका थिए। सिडिओ वातावरण शान्त पार्न साथीहरूलाई छाडिदिने कुरा गर्दै प्रतिनिधि साथीहरूलाई अल्मल्याउँथे भने अर्कातिर प्रहरीहरू मलाई खोज्दै हिँडिरहेका रहेछन्। पक्रिए मलाई पनि। मैले पनि एकजना विद्रोही निग्रो कलाकारको नक्कल गर्दै मुसुक्क हाँसेर हात उठाउँदै साथीहरूसँग बिदा मागेँ। साथीहरू झिल्ल परे। कोही ठिक छ मञ्जुल, यस्तै हो सङ्घर्ष भनेको भन्दै भावले बलियो हात मिलाउँथे। कोही गहभरि आँसु पारेर पख यो शोकलाई शक्तिमा बदलेर देखाउनेछौँ भन्ने भाव अनुहारमा ल्याएर ज्यादै स्नेहले हेर्थे। तपाईँलाई पनि पक्रेको? बजारिया दाजुभाइहरूले पनि डरलाई किचिमिची पारेर मुख फोर्नुभयो। म फुरुङ्ग परेँ। कस्तो माया गरेको दिक्तेलले मलाई। प्रहरीले मलाई साथी र जनताबाट बिस्तारै टाढा पार्दै लग्यो। अरिमले आवेश रोक्न सक्नु भएन, कराउनु भयो, मञ्जुल म पनि आउँछु। अरिम मलाई साँच्चै न्यानो माया गर्नुहुन्थ्यो। साथीहरू एउटै भिडमा जम्मा भएर आक्रोशपूर्ण तरिकाले मुठी कस्दै बीच बजारमा उफ्रिन थाले। एकैछिनमा जनताको एउटा ठूलो जमात आक्रोशपूर्ण तरिकाले थानातिर लाग्यो। उनीहरूको भनाइ थियो कि हामीलाई पनि लैजा, कि हाम्रा निर्दोष साथीहरूलाई छाडिदे, होइन भने भन् हाम्रा साथीहरूको दोष के छ? ए तेरी बासे, क्या मजा भयो। अभिभावक शुद्ध आएर कराउन थाले, हाम्रा नानीहरू पढाउने मास्टरलाई थुन्न पाउँदैन। आहा, मेरा लागि त्यो वातावरण कति प्रेरणादायी थियो।
वातावरण एकदम उग्र भएर देखा पर्यो। सम्पूर्ण जागिरदारहरू जनतालाई ढुङ्गा हान्न र प्रहरीहरू गोली हान्न तयार भए। उनीहरूले पोजिसन मिलाएर बसेको पनि देखियो, तर वीरहरू अलिकति पनि हच्केनन्, झन् ओहिरिँदै गए। हुल एक नासले बढ्दै सम्हाली नसक्नुभयो। वातावरणमा फेरि परिवर्तन आयो। अघि सिंह जस्तै भएर कुर्लिने जिल्ला पञ्चायतका सभापति भिजेको बिरालो जस्तै भएर म्याउ म्याउ गर्न थाले। हामी थानाभित्र थियौँ। थानाको कम्पाउन्ड वरिपरि असीमित जनता फिजिएर बसेका थिए। काठको मसिनो बार लागेको पुलिस कम्पाउन्डलाई भत्काएर जनता भित्रै आउलान् कि जस्तो देखिन्थ्यो। भिडको दबावले बिचरो बार मक्किँदै कन्दै सबै सहिरहेको थियो। बाहिर ठुल्ठुला स्वरले बोलेको कुरा हामी भित्रबाट प्रष्टै सुन्थ्यौँ। मास्टरलाई छाडिदे नत्र होइन, यत्रा मानिसलाई यिनीहरूले रोक्न सक्छन्? जाउँ न भित्र पसेर निकालौँ, जे पर्छ पर्छ। हद गरी एक दुई गोलीले तछार्नेसम्म त होला। भित्रका पुलिसलाई बाहिरका भिडमध्येका कसै कसैले चिन्थे। चिन्नेहरूले भित्रको पुलिसको नामै काटेर भन्थे, ए फलाना, भरे मेरोमा आन मात्रै, कचेतले तेरो खप्पर फुटालिदिन भने त के र। बिचरा पुलिस माया लाग्दा देखिन् तर कता कता कालिएका जस्ता लाग्थे। बिचरा यिनीहरूको पनि धरापकै जिन्दगी हो। एक मनले सम्झिँदा लाग्थ्यो, बिचरा यिनीहरू मेसिन नहुन्, मेसिन चलाउने त अरू नै छन्। सके त तिनीहरूलाई पो कचेतले हान्नुपर्ने हो। तपाईँहरूले पनि बाहिरका साथीहरूलाई सम्झाइदिनु पर्यो मास्साब। जिल्लामा हामीले अशान्ति मचाउन चाहेका छैनौँ। एकजनाले आएर हामीलाई अनुरोध गरे। हामी हाँसिदियौँ मात्र। अशान्ति मचाउन नचाहेको भए हामीलाई यहाँ ल्याएर हाम्रो कार्यक्रमलाई भाँडेर तपाईँले के गर्न खोज्नुभएको त? हामीलाई झनक्क रिस उठ्यो। हामीले फेरि भन्यौँ, समस्या आइपरेपछि कसरी सुल्झाउने सोचेर त कदम चाल्नुभएको होला। सम्झाउनुहोस् गएर। ती लुरुक्क परेर फर्के। हेर्दा हेर्दै भिड अझै आक्रोशित भयो। भिड पुलिस कम्पाउन्डको बार मिचेर भित्र हामी भएतिर आउन चाह्यो। भिडको यस्तो मनसाय बुझेर सभापति आत्तिएर लाएको कोट अचानक स्वात्त फुकालेर भुइँमा ओछ्याए र त्यसैमाथि पल्टिँदै उत्तानो परेर कराए, लौ जान्छौ भने मेरो छातीमा टेकेर भित्र जाओ, लौ त मलाई नागेर भित्र कसरी जान्छौ हेरौँ त। यी क्या यसरी? एकजना अभिभावकले सभापतिलाई फट्ट नागेर देखाइदिए। वातावरणमा हाँसोको फोरा छुट्यो। यही मौका छोपेर सभापति चिच्याए, बाबा ठाकुरे, तपाईँहरूको साथीलाई भोलि बिहान 10 बजीसम्म छुटाउने भएँ। अहिले सबै घर घर जानुहोस्। भोलि भनेको बेलासम्ममा सबैलाई छुटाउन सकिनँ भने यो जिल्लै छाडेर हिँड्छु, मेरो विश्वास गर्नुहोस्। सबै भन्थे, सिडिओ र थानेदारलाई उचालेर सबै काम कारवाही गराउने जीव यही हो। खानासम्मको किरिया खाए सभापतिले। धेरै बेरसम्मको गल्फतीपछि एक हुल युवकले सभापतिलाई एकातिर लगे। त्यसपछि बिस्तारै बिस्तारै मान्छेहरू घर फर्किन थाले। एकछिनपछि वातावरण शान्त र निस्तब्ध भयो। ठुलो साँझ परिसकेको थियो। भुइँ किराहरू एकनासले कराइरहेका थिए। यस्तो लाग्थ्यो म कतै एक्लासो पोखरीको छेउमा एक्लै उभिरहेको छु। यिनीहरू त नक्कली राल्फा हुन्, नक्कली। सक्कली राल्फाहरूलाई मैले देखेको छु। मोरै छन्, छन् पनि बजियाहरू। वीरगञ्ज हेटौँडा सबै रणघन पारे। हाम्रा सही साहबलाई पनि खुब मन पर्यो तिनीहरूको गीत। एउटा मोरो त कस्तो बोल्थ्यो भने भुत्तुकै पारिहाल्थ्यो। पल्लो कोठामा केही पुलिस हाम्रो विषयमा गफ गरिरहेका थिए। सायद एउटा प्रहरी वीरगञ्जतिरबाट सरुवा भएर त्यहाँ आइपुगेको थियो। यी त अर्काको नाम बेचेर खान यता पसेका नक्कली राल्फाहरू हुन्। सक्कली राल्फाहरू यस्ता गाउँघरतिर छिर्छन् र? मलाई हाँसो उठिरहेको थियो। हाम्रो विषयमा आफ्नो बुद्धिले भ्याएसम्म जे जस्तो कुरा गरे पनि हाम्रो सामुन्ने उनीहरूले त्यस रात हामीसँग राम्रै व्यवहार गरे। हुकुमअनुसार चल्नुपर्ने खट्नुपर्ने व्यवस्था देखाए। मलाई पक्राउ गर्ने चाहिँ मेरै गाउँको एकजना दाई पर्नुभएछ। मेरो मामासँगै काम गर्ने दाईको साथी। मलाई पक्राउ गर्नु परेकामा आफ्नै खालको पछुतो थियो उहाँको। जे होस्, उहाँ मलाई अशान्ति खलबल मचाउनेहरूसँग लागेको भनेर बुझ्नुहुन्थ्यो। आफ्नो जागिर र घर व्यवहारमा राम्रोसँग नलागेर राजनीति गर्दै हिँडेको भनेर दुखित हुनुहुन्थ्यो। कथैबरा सही कुरो नबुझ्नु, अँध्यारोमै जिन्दगीभर अल्मलिरहनु अनि आफ्नो स्वार्थ सिद्ध गरिरहँ भनेर उनीहरूले उहाँहरू जस्तोको दिमागमा कसरी भ्रमहरू पोतिदिएका छन्। मैले राति गीतहरू गाएँ। पुलिसहरूलाई पनि हाम्रा गीतहरू मन परे। गजब छैन त नेपाल? मान्छेको स्वस्थ मस्तिष्कले भन्दा बुट र डन्डाको मारले घिस्रेर हिँडिरहेको नेपाल।